परमेश्वर पिताको विषयमा सिकिराखेका छौँ अनि प्रभुले सिकाउनु भएको प्रार्थनाको सिरिज हे हाम्रा स्वर्गमा बस्नुहुने पिता किन उहाँले भन्नुभयो भन्ने विषयमा हामीले सिकिरहँदा हिजो यूहन्ना 20 अध्यायको 23 पदमा हामीले डिस्कस गर्दै थियौँ अनि यो एउटा ठुलो अत्यन्तै गम्भीर विषयमा हामीले कुरा गरिरहेका छौँ। यूहन्ना 20:21, 22, 23 हामीले पढ्यौँ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। अनि 23 भन्छ, जस जसका पाप तिमीहरू क्षमा गरौला तिनीहरूलाई क्षमा हुनेछ, औ जस जसका पाप तिमीहरू रहन दिन्छौ ती रहने छ। परमेश्वर पिताको एउटा रहस्य चाहिँ के हो भन्दाखेरि उहाँले पुत्रलाई पठाउनु भयो अनि पुत्रले हामीलाई पठाउनु हुन्छ। We are sent one. वास्तवमा हेऱ्यो भनेदेखिलाई पृथ्वीमा जन्मेको हरेक मान्छे, हरेक मानिसलाई कहीँबाट पठाइएको हो। We are already apostolic in a sense. हाम्रो जन्म नै प्रेरितीय हो। प्रेरितीय भनेको पठाइएको, हामीलाई पृथ्वीमा पठाइएको, स्वर्गबाट पठाइएको हो। किनभने शरीर मात्रै त पृथ्वीको हो, तर स्पिरिट जो छ, आत्मा जो छ, प्राण जो छ, त्यो ईश्वरबाट आएको कुरा हो। बाइबलले भन्छ, जब परमेश्वरले सास फुकिदिनु भयो है, यूहन्ना 21 अध्यायमा प्रभु येशूले नयाँ तरिकाले फुकिदिनु भएको जस्तै तब हामी जीवित प्राणी भयो, मानिस जीवित प्राणी भयो। अस्तित्वको, हामी बाँचेको, हाम्रो अस्तित्वको एसेन्स, हाम्रो अस्तित्वलाई बनाउनु भएको चाहिँ स्वर्गीय कुराहरूले हो। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले, मैले पटक पटक सिकाएको छु, हामीलाई परमेश्वरले पृथ्वीमा उहाँको राज्य ल्याउनको निम्ति पठाउनु भएको हो। त्यही भएर उहाँले अर्को प्रार्थनामा के भन्नुभएको छ, तपाईँको राज्य आओस् भनेर हामीले बोल्नुपर्ने हुन्छ। जबसम्म हामी परमेश्वर तपाईँको राज्य आओस् भनेर राज्यका कुराहरू हामी नेक्स्ट फेजमा परमेश्वरको राज्यको कुराहरूमा व्यापक अध्ययन गर्न लागेका छौँ। यो एउटा लामो सिरिज हुनेछ मलाई जहाँसम्म लाग्छ। परमेश्वरको राज्य के हो, परमेश्वरको राज्य कसरी आउँछ, कसरी आएको छ भन्नुको मतलब, जबसम्म हामीले कुनै पनि ठाउँमा रोगले राज्य गरिराखेको ठाउँमा, अशान्तिले राज्य गरिराखेको ठाउँमा, डरले राज्य गरिरहेको ठाउँमा, अथवा राजनीतिले राज्य गरिराखेको ठाउँमा, अथवा विभिन्न प्रकारको पापले राज्य गरिराखेको ठाउँमा जब हामीले हे परमेश्वर तपाईँको राज्य आओस् यो ठाउँमा भन्दैनौँ, हैन, अनि येशू प्रभुले राज्यको विषयमा सिकाउँदै गर्दा प्राय जसो उहाँले उखानबाट सिकाउनु भएको छ। हामी यसको एक एकवटा कुरालाई अध्ययन गर्ने प्रयास गर्नेछौँ। हरेक उखानमा येशू प्रभुले कसरी परमेश्वरको राज्य यो धरतीमा आउँछ भनेर सिकाउनु भएको, त्यो राज्यको सिद्धान्तको बारेमा सिकाउनु भएको छ। तर एउटै माग के हो भने, जबसम्म हामी पृथ्वीमा बसेर हे परमेश्वर तपाईँको राज्य आओस् यो ठाउँमा भनेर भन्दैनौँ नि, तबसम्म स्वर्गको राज्य पृथ्वीमा आउन सक्दैन। किनकि हामी पृथ्वीमा स्वर्गीय एजेन्टहरू हौँ। We are heavenly agents on earth. हामी जन्मिएको, हामी बाँचेको र बाँच्न पर्ने दिनहरू पढ्नलाई, पैसा कमाउनलाई, घर बनाउनलाई, नोकरी गर्नलाई, बिहे गर्नलाई मात्रै होइन, त्यो पनि हो। तर अब हामी के भन्छौँ, त्यो पनि हो तर त्यति मात्र चाहिँ होइन हो, त्यो पनि हो। तर यो त परमेश्वरले एउटा हामीलाई दिनुभएको एउटा जस्ट हाम्रो जीवनलाई राम्रोसँगले चलाउन दिनुहुने कुराहरू मात्रै हो। रुपैयाँ, पैसा, धन दौलत, त्यसलाई अब चाहिने कुरा पनि के भन्नु, बेसिक निड पनि के भन्नु त्यसलाई है। यदि कुनै व्यक्तिको प्राण र आत्मालाई परमेश्वरले लानुभयो भने उसको जीवनको बेसिक निडले के काम गर्छ र? उसकोमा भएको रुपियाँ, पैसा, धन दौलतले के काम गर्यो र? परमेश्वरले लगी त सक्नुभयो मेन कुरा नै। त्यसले गर्दाखेरि हाम्रो फोकस र हाम्रो ध्यान चाहिँ जब मेन कुरामा हुन्छ, स्पिरिचुअल कुराहरूमा हुन्छ, परमेश्वरको राज्यलाई यो धरतीमा ल्याउनु चाहिँ हाम्रो प्रमुख कर्तव्य हो। एउटा आइफलको रुखले के फलाउनै पर्ने हुन्छ? आइफल फलाउनै पर्ने हुन्छ। उमा त्यो इन्स्टिङ्क्ट छ, जन्मजात क्षमता छ ऊभित्र। एउटा कुकुर भुक्नै पर्ने हुन्छ, एउटा बाँदर रुखमा नै चढ्नु पर्ने हुन्छ, एउटा गिद्ध जति नै आकाशमाथि उडे पनि उसले ध्यान कहाँ नै लाउनु पर्ने हुन्छ? धरतीमा भएको सिनोमै लगाउनु पर्ने हुन्छ। अनि हामी गिद्ध होइनौँ। एउटा घामले ज्योति छर्नै पर्ने हुन्छ, यद्यपि बादलले छेक्छ उसलाई। अनि मैले हिजो सिक्दै थिएँ, बादलले घामलाई छेक्छ अरे, घामले कहिले पनि बादललाई छेक्दैन, बादलले मात्रै घामलाई छेक्छ अरे। किन भन्दाखेरि बादल चाहिँ मुनि हुन्छ अरे नि त घामभन्दा। हामीले जीवनमा धेरैचोटि मुनिको मान्छेहरूले छेक्छ, तर हामी बल्नै पर्ने हुन्छ हामीभन्दा तल्लो स्तरको विचार भएको व्यक्तिहरूले। धेरैचोटि मलाई छेक्ने गर्छ मानिसहरूले, हाम्रो मिनिस्ट्रीलाई छेक्ने गर्छ। अनि मलाई लाग्छ उनीहरू चाहिँ बादल हुन्, त्यो पनि पानी बिनाको। हामीलाई त परमेश्वरले के भन्नुभएको छ? ज्ञानी अगुवाहरू के हुन्? उज्जवल ताराहरू हुन्। तारा भनेको sun, sun is a star, right? हामी त चम्कनै पर्ने हुन्छ। हामी त ज्योति छर्नै पर्ने हुन्छ। हाम्रो इन्स्टिङ्क्ट के हो त? हामीलाई परमेश्वरले दिनुभएको मुख्य कुरा के हो त भन्दाखेरि, फेरि पनि भन्छु, स्वर्गको कुराहरू कहाँ ल्याउनु? धरतीमा ल्याउनु पर्ने। यो बाँच्दा बाँच्दै। तर हाम्रो क्रिस्चियनिटीको बेसिक मेसेज के छ? राम्रो पढ, करियर बनाऊ, फ्युचर बनाऊ, राम्रो बिहा गर, मन परेको मान्छे बिहा गर, त्यहाँपछिबाट चिटिक्क घर बनाऊ, राम्रो खाऊ। फेरि अर्को जेनेरेसनलाई के गर? तिम्रो नानीलाई राम्रो स्कुल पढाऊ। Thank you for the good school. तर म भनौँ, म आफै एडुकेसनमा काम गरेको मान्छे वर्षौँ, no school is safe in this world. संसारमा कुनै पनि स्कुल र कलेज सुरक्षित छैन ईश्वरीय नानीहरूको लागि, बडो गाह्रो छ। यी कुराहरूमा नि परिवारको जेनेरेसन चलिराखेको छ। राम्रो पढ्नुपर्छ, राम्रो लगाउनु पर्छ, राम्रो खानुपर्छ, not bad. यी कुरा परमेश्वरले नै राखिदिनु भएको हामीलाई। तर धेरैचोटि हामी परमेश्वरले हामीलाई जुन कुराको लागि यो धरतीमा राख्नु भएको त्यो कुरा चाहिँ बिर्सेर नि, जुन कुराको लागि हामी बनिएका होइन त्यतातिर हामी बढी ध्यान दिन सुरु गर्छौँ। जस्तै मैले के भन्छु, भिजन र अब्जेक्टिभमा अथवा उद्देश्यमा फरक छ, दर्शन र उद्देश्यमा फरक छ। मैले सिकाउने गरेको छु नि है। दर्शन भनेको चाहिँ परमेश्वरले मलाई के कुराको लागि यो धरतीमा पठाउनु। मेरो दर्शन जहिले पनि हरेक मानिसको, येशू ख्रीष्टलाई चिनेको हरेक मानिसको एउटै दर्शन के हुनुपर्छ भन्दाखेरि परमेश्वरको राज्य धरतीमा ल्याउने कुनै न कुनै माध्यमद्वारा। प्रभुले मलाई त्यसको लागि केमा प्रयोग गर्नुहुन्छ। एउटा एरिया छ जुन एरियामा म बसेर काम गरिराखेको छु, मैले कहीँ न कहीँ परमेश्वरको राज्य ल्याउनमा भूमिका खेलिराखेको छु। तर त्यसको लागि परमेश्वरले मलाई उद्देश्यहरू दिनुहुन्छ। एउटा मानिसले गर्नुपर्ने कुरा चाहिँ यहाँनिर यीशु प्रभुले के गर्नुभयो भन्दाखेरि, शान्ति होस् तिमीहरूलाई। सबैभन्दा पहिला दामी शब्द, शान्ति होस् तिमीहरूलाई। शान्ति भनेको हिब्रूमा सलोम, सलोम भनेको होलनेस, WHOLENESS, wholeness. Wholeness भनेको सम्पूर्णता, सबै कुरामा भनेको। शान्ति भनेको चाहिँ दुःख पर्दा शान्ति भनेको होइन, त्यो चाहिँ सान्त्वना हुन सक्छ। शान्तिले चाहिँ सबै होलनेस हाम्रो जीवनमा आइपुग्छ। तिमीलाई शान्ति होस्, फुकेर पवित्र आत्मा दिनुभयो, इन्फ्युज गरिदिनु उहाँको स्पिरिट। मजाको कुरा, पिताले हामीलाई पठाउनु भएको हो। मेरो जन्म नै पठाइएर भएको। आमेन। म धरतीमा जन्मनुको अर्थ नै के रहेछ? म स्वर्गबाट के गरिएको? पठाइएको यो धरतीमा। के गर्नलाई? भात पकाइ खानलाई? झगडा पर्नलाई होइन त। बाइबलले खानाको विषयमा के भन्छ? जंगलको सिंहलाई हर्जा हुँदैन। परमेश्वरले वनको एउटा चरीलाई त वास्ता गर्नुहुन्छ, तिमीहरू त तीभन्दा कति मूल्यको छ भनेर प्रभुले भनिसक्नु भएको छ। आमेन। चरीलाई खुवाउनु हुने परमेश्वरले हामीलाई पक्कै पनि खुवाउनुहुन्छ। मान्छेको दौडधुप नै खानु र लाउनुमा, तर त्योभन्दा ठुलो कुराको निम्ति परमेश्वरले मलाई यो धरतीमा जन्माउनु चाहिँ मेरो आमाले जन्माओ, तर पठाउनु चाहिँ मेरो स्वर्गीय बाबुले पठाउनु भएको। म यो धरतीको निम्ति एउटा स्वर्गबाट पठाइएको एम्बासेडर, राजदूत हुँ, पठाइएको हुँ। त्यही भएर त पावलले भने त हामी राजदूतहरू हुँ, ख्रिस्टको पक्षका राजदूतहरू हुँ, अरूभन्दा फरक छौँ हामी। येशू प्रभुलाई ग्रहण गर्ने बित्तिकै हाम्रो इन्स्टिङ्क्टमा, हाम्रो इन्फ्युजन अथवा हाम्रो स्पिरिटमा नयाँ आत्माको इन्फ्युजन हुने बित्तिकै हामी अरूभन्दा बेग्लै बनिन सुरु गर्छौँ। We become ambassadors for Christ. अनि उहाँको मेसेज हामीले पठाउने हो। अब येशू प्रभुले थर्डमा यहाँ के भन्नुभयो भने, पाप जतिको क्षमा गरौला क्षमा हुन्छ, रहन दियौ भने रहन्छ। भन्दै गर्दा येशू प्रभुले हामीलाई कसैको पाप क्षमा गर्ने अधिकार दिनु भएको होइन। यो थटलाई रोमन क्याथोलिक चर्चहरूले चाहिँ उनीहरूको आफ्नो अधिकार बनायो। रोमन क्याथोलिक चर्चमा मलाई इन्टरभल त थाहा भएन, विकली गर्छ या त मन्थली गर्छ या ट्राई मन्थली या त फोर्टनाइटली या त आफ्टर 6 मन्थ्स या त वर्षमा एकचोटि गर्छ, मलाई थाहा छैन। तर सबैजना विश्वासीलाई खडा बनाएर फादरले माथिबाट के भन्छ, तिमीहरूको पाप क्षमा भयो, तिमीहरूको पाप क्षमा भयो भनिन्छ। त्यति बेला सबैजनाले आफूलाई धर्मी ठान्छ, आफूलाई यति साह्रो धर्मी ठान्छ। अनि we are Holi, लुगा पनि हाम्रो होली। तर मैले तिमीलाई जहिले पनि भनेको छु नि, होली भन्दा पनि माइन्डमा थट चाहिँ के हुन्छ, भोलि चाहिँ सोच्नु पर्ने हुन्छ। अहिले एकछिन त होली, चर्चमा बसिन्जेल होली हो, तर के हुन्छ भोलि, के सोध्छु मैले भोलि, के खान्छु मैले भोलि, कता हिँड्छु म भोलि, पर्सिको कुरा गरेँ भने त तर्सी होला, तर भोलिमा मेरो के छ जिन्दगी। यो रोमन क्याथोलिकले एडप्ट गर्यो, तिम्रो पाप क्षमा भयो। वाउ, they feel आफैलाई यति बिघ्न राइचस अनुभव गर्छ। हामी चर्चमा पनि के गर्छौँ, भेटी दिन पायौँ, दशांश दिन पायौँ, गएर दुई चारवटा भजन गाउन पायौँ, त्यस पछाडि घुम्टो ओढेर बस्न पायौँ। दिदीबहिनीहरू विशेष गरिकन चर्चबाट निस्किँदै गर्दा आफूलाई यति साह्रो धर्मी लाग्दिन्छ क्या, अहिलेको भाषामा भनौँ भने ओभर लाग्दिन्छ क्या धर्मी। तर is it righteousness? बाइबलले धार्मिकताको बारेमा के भन्छ? मान्छेले गर्ने धार्मिकतालाई के भन्छ थाहा छ? बडो गम्भीर कुरा सिकाउँदैछु आज, यो पुस्तकलाई सिक्नु र अर्को जेनेरेसनलाई सही कुरा सिकाउनु। आमेन। मेरो यो भिजन हो, मेरो भिजन चाहिँ यो परमेश्वरको राज्य आएको छ मेरो सिकाइद्वारा। यी जम्मै कुराहरू मान्छेले गर्ने धर्म कर्म, जो हामी गर्छौँ नि एकदम प्रार्थना गरेर, राम्रो कुरा हो, गीत गाउनु नराम्रो कुरा कहाँ हो त, तर रिलिजियस एक्टिभिटिज गरेर। एन्ड प्रभुको अनुग्रहले I have been to 100 of churches around the world, specially Nepali चर्चेसहरू म थुप्रो पुगेको छु। अनि मैले के याद गरेको छु भने चर्चको आफ्नै आफ्नै सेवा गर्ने प्याटर्न छ, एक्टिभिटिजहरू छ। They are religious activities. ती कुराहरू नि आराधना होइन परमेश्वरलाई, त्यो एक्टिभिटिजहरू। अनि त्यो एक्टिभिटिज गरिसकेपछि आफूलाई धर्मी लाग्दिन्छ क्या। आइतबार 2 घन्टा चर्च गएपछि ओभर धर्मी लाग्दिन्छ, यस आज म चर्च गएँ, जानु पर्यो नि आइतबार त। आज त फेरि कतिले के भन्छ विश्रामबार हो। आइतबार विश्रामबार होइन हो, आइतबार त बौरी उठेको बार हो, शनिबार हो विश्रामबार। हामीले हिस्ट्रीलाई गन्दै जानुपर्ने हुन्छ। आइतबार त पवित्र दिन। कसले भन्यो तपाईँलाई यो झुट कुरा? आइतबार मात्रै पवित्र भन्ने चाहिँ झुट हो। परमेश्वरले हरेक दिनलाई पवित्र गर्नुभएको छ, किनभने उत्पत्तिले के भन्छ, उहाँले हरेक दिनलाई के दिनुभएको छ? आशिष दिनुभएको। आज त मङ्गलबार, अलिक कडाबार, बुधबार पानी पऱ्यो भने त लामो पर्छ हौ भन्नेहरू चाहिँ नि अन्धविश्वासीहरू तिनीहरू चाहिँ। कसले भन्यो आइतबार मात्रै पवित्र भनेर तपाईँलाई? हरेक दिन हरेक क्षण पवित्र हो, किनकि स्वर्गमा के हुन्छ अरे? हरेक समय पवित्र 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 भनेको चाहिँ किन अरे भन्दाखेरि मलाई चाहिँ अल्छी लाग्थ्यो, ए उभिएर के पवित्र पवित्र भनिरहनु जस्तो लाग्थ्यो पहिला। तर नि स्वर्गको त्यो दूतहरूले नि परमेश्वरले एभ्री सेकेन्ड र एभ्री मिली सेकेन्डमा नयाँ काम गरेको देखेर नि उनीहरूले पवित्र भनेर भन्छ। इनफ्याक्ट मैले यसरी भनेको छु, जुन दिन तपाईँ र म धरतीमा स्वाट्ट जन्म्यौँ नि, स्वर्ग दूतहरूले तपाईँ र मलाई एउटा नाम दिएको थियो पवित्र भनिकन। एक हिसाबले हामी सबैको नाम पवित्र हो, we are Holi. पनि घटना स्वर्गले पवित्र भनेको हुन्छ, एभ्री मोमेन्टलाई पवित्र भनेको हुन्छ। त्यसले गर्दाखेरि आइतबार मात्रै पवित्र दिन, विश्रामबार, यस्तो यस्तो शब्दहरू चलाइदिएको छ क्या हामीले नि। 25 डिसेम्बर मात्रै क्रिसमस, यीशु प्रभु जन्मनु भएको, happy Christmas, merry Christmas. So आज जुन 16 तारिक चाहिँ के हो अन्त? No Christmas? मेरो लागि जुन 16 पनि क्रिसमसै हो। येशू जन्मनुको अर्थमा यदि म जिउँछु भनेदेखिलाई, पिताले पठाउनु भएको अर्थमा म जिउँछु भने हरेक दिन लागि यीशु प्रभुको जन्मदिन हो। Amen. If I live according to John 20, 21, 22, पठाइएको येशू हो नि त, जन्मिएको येशू भन्न मिल्दैन। पठाइएको येशू कोद्वारा? पिताद्वारा पठाइएको धरतीमा। हामी जन्मेको दिनलाई भन्दा पनि पठाइएको दिनलाई हरेक दिन मनाउनु पर्ने हुन्छ। आमेन। पठाइएको दिन, हरेक दिन एपोस्टलिक, हरेक दिन हामीले पनि के गरौँ अरूको निम्ति भन्ने कुराहरू। अनि यहाँनिर प्रभुले भन्नुभयो पाप क्षमा गर्यो क्षमा हुन्छ, रहन दियो रहन्छ। नम्बर 1 कुरा मैले भने, यो भनेको कसैको पाप क्षमा गर्ने अधिकार हामीले दिएको चाहिँ होइन, तर एउटा अधिकार हामीलाई दिएको छ। मजाको कुरा, लेबी 13 जम्मै घटनालाई म रेफर गर्न चाहदिनँ, तर लेबी 13 को 13, लेबी 13 को 13 के भन्छ भने, पुजारीले त्यसलाई जाँच गर्दा रोग सारा शरीरमा ढाकिएको छ भने उसले त्यस रोगीलाई शुद्ध ठहराओस्, त्यो जम्मै सेतै भइसकेको छ, मान्छे शुद्ध हो। ल जा, कन्फ्युज भयो कि यो पढ्दै गर्दा? मैले हिजो भनेको थिएँ यो कन्फ्युजिङ टिचिङ हो। एकातिर सानो दाग र सेतो कपाल देख्यो भने अशुद्ध गरेर फेरि उसलाई कोठामा थुन्नु अरे, फेरि यसलाई फेरि अहिले हाम्रो कतिले फेरि क्वारेन्टाइन भनेर उधुम छ। फेरि अहिलेको एकदम यो पेन्डेमिकसँग जोडिएको क्वारेन्टाइन परमेश्वरले अलरेडी भन्नुभएको थियो। यो एउटा कन्टेक्स्ट बताउँ। जब जब बाइबलले लेप्रोसी, कुष्ठरोग, जो शरीर कुने रोग हो, कुष्ठरोग भन्छ नि, यसको डाइरेक्ट आत्मिक मिनिङ चाहिँ के हुन्छ? पाप हुन्छ। कुष्ठरोग is equal to पाप। हाम्रो शरीरमा भएको पाप, शरीरले बोकेको पाप। जो मैले पाप गरेर म पापी भएको होइन, ममा अलरेडी पापको बिउ रोपिएकोले गर्दा मैले पाप गरेको। यो कुरालाई कसले पुष्टि गरेका छन्? दाउदले। भक्कु पाप गरेर राखेर के भनेको छ? उल्टा परमेश्वरलाई नै कन्फ्युज बनाइदिएको छ नि 51 अध्यायमा। तपाईँले मलाई आमाकै गर्भमा चाहिँ म पापी भएर आएँ भन्दाखेरि एकछिन परमेश्वरले के भन्छ यो भन्नुभएको थियो होला क्या। तर दाउदको अन्डरस्ट्यान्डिङ ठिक हो, त्यो रुट नै थियो ममा। सो लेप्रोसी अथवा कुष्ठरोग, कोड भन्छ नि, कोर रोग जहिले पनि पाप भनेको हो, शरीरमा हुने पाप, फ्लेसमा। स्पिरिट र सोल खासमा अलगै हुन्छ। स्पिरिट त कहिले पनि पापी हुँदैन, आत्मा त, किनभने त परमेश्वरको अंश हो। यसलाई कभरअप चाहिँ गरिन्छ भनेको बादलले घामलाई छेके जस्तै हो, तल्लो स्तरको कुराहरूले छेक्छ स्पिरिटलाई। हितोपदेश 20:27 होइन, मानिसको आत्मा परमप्रभुको दियो, परमप्रभुको दियो निभ्छ? निभ्दैन त। कतिले भन्छ आत्मा मर्यो, औ यो गलत शिक्षा हो, यस्तोलाई चाहिँ झुटो शिक्षा भन्छ। आत्मा कहिले मर्दैन नि त, ईश्वर मर्नुहुन्न नि त, ईश्वर त सुत्नु त हुन्न भनेको छ। म भित्र अलरेडी एउटा ईश्वरको अंश छँदैछ नि, तर त्यसलाई चाहिँ नि पाप पसेपछि शरीर र प्राण मिलेर ढाकिदिन्छ। पहिला शरीरको कुराले प्राणलाई ढाकिदिन्छ, अनि प्राणले आत्मालाई ढाकेपछि त्यो बलेको र नबलेको एउटै भने जस्तै हुन्छ। क्लियर भयो कुरा? लेप्रोसी भनेको जहिले पनि के हो? पाप हो। अलराइट, हामी केलाई कनेक्ट गर्दैछौँ भन्दाखेरि यीशु प्रभुले यूहन्ना 21 अध्यायमा भन्नुभएको कुरालाई यता लेभिटिकस 13 कनेक्ट गर्दैछौँ। यहाँ थुप्रो कुराहरू छ। सेतो कपाल भयो, काँचो मासु देखियो अथवा त्यसलाई अलग गर्नु, त्यसलाई अशुद्ध घोषणा गर्नु। तर फेरि जिउभरि सेतै छ भने चाहिँ कसले त्यसलाई शुद्ध घोषणा गर्छ? पुजारीले। यहाँ एउटा कन्ट्रोभर्सियल कुरा के छ भने, एउटा मान्छेलाई छालामा रोग लाग्यो भने ऊ जानुपर्ने कस कहाँ हो? हाम्रो हिसाबले हो भने स्किन डक्टरकोमा।
चर्मरोग विशेषज्ञकोमा जानु पर्यो नि, हो डर्माटोलोजिस्ट भन्छ होइन, you should go to dermatologist. तर यहाँ त फेरि कहाँ जानु अरे? औषधिको अ पनि नजान्ने मान्छे पुजारीकोमा जानु अरे। फेरि नम्बर 1 कुरा यो छ प्रब्लम यहाँनिर, ह्युमन माइन्डले बुझ्दैन यो कुरा। जिउभरि रोग छ, पुजारीकोमा जानु अरे। मेडिकल पढ्न त हाँस्छ त, डाक्टरकोमा जानुपर्छ, त्यसरी हुन्छ? पास्टरले त्यसो तेल घसेर हुन्छ भन्नेहरू छन् त्यहाँनिर। एकजना नाम चलेको अगुवाले त फेसबुकमा हालेछ त टिचिङ, अन्त यो कोरोनालाई प्रार्थना गरेर जाति हुन्छ भनेर भइरहेको छ त अन्त, आमा देखिरहेको छौँ त हामीले। एकजना अस्ति नाम चलेको हाम्रो पहाडको मान्छेले, अब उहाँ त हाम्रो त अङ्कल बाजे हुनुहुन्छ उमेरमा, अन्तर्वार्तामा भनिदिनु भयो त परमेश्वरले आजभोलि निको गर्नुहुन्न, त्यो पहिलाको समय मात्रै थियो भनेर नाम पो भन्नुभएको छैन त्यहाँ। मध्ये कतिले उहाँलाई आशिष थाप्नुहुन्छ होला, परमेश्वरले निकै गर्नुहुन्न अरे, मिराकलको सेवा कहीँ हुँदैन अरे। त्यही भएर त बाइबल अरूभन्दा फरक छ त मान्छेको माइन्डभन्दा। अब कुष्ठरोग लागिरहेको छ, जानुपर्ने कसका अरे? पुजारीले गएर फेरि तिमी शुद्ध भनेपछि ऊ शुद्ध हुनुपर्ने अरे। That is called spiritual authority, that is called godly authority. जिउभरि सेतै छ कोर लागेर तिमी शुद्ध, तिमी शुद्ध भन्ने बित्तिकै नि त्यो मान्छे वास्तवमै शुद्ध हुन्थ्यो। यो न 21 अध्यायमा प्रभुले भन्नुभएको छ के भने नि, तिमीले जतिजनालाई गएर नि मेरो सुसमाचार सुनाउँछौ नि एज एन एपोस्टल, त्यो मानिसको जीवनमा शुद्धता सुरु हुन्छ, पाप क्षमा हुन सुरु हुन्छ। यो होल बडी सेतै भएको मान्छे कसरी शुद्ध हो त? होल बडी सेतै भएको मान्छे ऊ कोरी हो, आत्मिक भाषामा ऊ जम्मै के हो? पापी हो, राइट? तर उसलाई चाहिँ शुद्ध भन्नु अरे। फेरि एउटा मान्छेले जब धर्म कर्ममा विश्वास गर्छ नि ऊ कहिले पनि शुद्ध हुँदैन। तर उसले जब आफूलाई म कम्प्लिटली पापी छु प्रभु भनिकन भन्न सुरु गर्छ नि, उसको शुद्धताको दिन सुरु हुन्छ भनेको बाइबलले। हामीले धर्म कर्मले शुद्ध हुन्थ्यौँ भने चाहिँ नि यशायाह 64:6 प्रभुले त्यसो भन्नुहुन्थेन, किनकि हामी सबै अशुद्ध मानिसहरू भएका छौँ। प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि हाम्रा धर्म कर्म फोहोर लुगा चाहिँ छन्, इङ्ग्लिसमा फिल्दी राग्स भन्छ। हामीले गर्ने धर्म कर्म चाहिँ के छ अरे? फोहोर लुगा। रिलिजियस एक्टिभिटी चाहिँ फोहोर लुगा अरे। अनि फोहोर लुगालाई म टेक्निकल हिब्रू भाषामा भन्दैछु, इङ्ग्लिस बाइबलमा फिल्दी राग्स भनेको छ, RAGS rags, नेपालीमा थाङ्नाहरू, फोहोर थाङ्ना भनेको छ। हिब्रूको मिनिङलाई कोट्याउँदै गयो भने चाहिँ नि यो शब्दमा क्लियरली बोल्छ है त, दिदी बहिनीले महिनामारी हुँदा प्रयोग गर्ने कपडा भनिदिएको छ। हामी जसलाई आजभोलि सेनिटरी प्याड्स भनेर भन्छौँ, वर्षौँ अगाडि सेनिटरी प्याड निस्केको थिएन, त्यति बेला कपडा प्रयोग हुन्थ्यो। यो वर्डलाई चाहिँ हाम्रो धर्म कर्मलाई चाहिँ हामीले गर्ने प्रत्येक रिलिजियस एक्टिभिटी, राइट्स एन्ड रिचुअल्सलाई चाहिँ नि बाइबलले महिनावारी हुँदाखेरि दिदीबहिनीले प्रयोग गर्ने थाङ्ना जस्तो भनेको छ। त्यो भनेको चाहिँ आज मैला भयो, सफा गर्यो, फेरि अर्कोपल्ट के हुन्छ? फेरि मैला हुन्छ, फेरि फोहोर हुन्छ, फेरि मैला हुन्छ। त्यो भनेको एउटा पाप र अधर्मको साइकल चलिबस्छ भनेको। मेन्स्ट्रुएसन के एउटा पिरियड हो नि त, it's a cycle. यो चाहिँ शरीरको मैला बाहिर निस्केको मात्रै हो। जुन प्रकारले स्त्रीलाई परमेश्वरले बनाउनु भएको छ, मैला निस्किबस्छ बाहिर। यो एउटा दिशा पिसाब सिँगान भनेको जस्तै पनि हो, यसलाई अन्यथा लिनु हुँदैन। स्पेसली नयाँ नियममा आएर कतिले भेटिहाल्नुहुन्छ, प्रभुभोज खानुहुन्छ भनेर मलाई सोध्ने गर्छ, म भन्छु हुन्छ हुन्छ, के पनि हुँदैन। पुरानो नियममा थियो त्यो कुराहरू, सेरेमोनियल लजहरू ब्रेक भएको छ अहिले। एनिवे, अब यो एउटा मान्छे छ जो सेतै छ, कोर लागेर ऊ चाहिँ शुद्ध हुनु अरे। किन भन्दा उसको शरीर यति साह्रो पापी भइसक्यो, अब उसको धर्मकर्म, उसको तरिका, उसको कुनै पनि कुराले उसलाई शुद्ध गर्न सक्दैन। एउटै व्यक्तिले मात्रै उसलाई शुद्ध भन्न सक्छ, परमेश्वरले अभिषेक गर्नुभएको पुजारीले शुद्ध भनिदिन्छ, ऊ शुद्ध हुन सुरु गर्छ। You understand? नयाँ नियममा आएर परमेश्वरले त्यो जिम्मा कसलाई दिनुभएको रहेछ? प्रेरितहरूलाई। यो प्रेरितहरू त्यस पछाडि 40 दिन बादमा 10 दिन बसेर पवित्र आत्माले भरिने बित्तिकै यिनीहरूले गएर पाप मोचनको प्रचार सुरु गरे। स्पेसली पत्रुस उभिएर 2 अध्यायको 42, 43, 44, 45 हेऱ्यो भनेदेखिलाई घोषणा गरिदिएको कुरा। लेवी 13मा पनि के गर्नु पर्थ्यो? के भनेर उसलाई घोषणा गर्नु पर्यो? यद्यपि जीवनभरि पापै पाप छ, कोरै कोर छ, तर उसलाई शुद्ध भनेर घोषणा गर्यो। पत्रुसले के गरे? प्रेरित 2:38 देखि 37 ले भन्यो, यो कुरा तिनीहरूका हृदयमा गडियो र पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गरौँ? पत्रुसले तिनीहरूलाई भने, के गर? पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। धेरै मण्डलीहरूले नि यो वचनलाई प्रचार गर्दैन, उनीहरूले के भन्छ? बप्तिस्मा ल्याऊ, त्यसपछि चर्चमा आयो, सक्यो। No, after baptism, first repentance and then baptism and then gifts of the Holy Spirit. This is apostolic teaching. अनि नि येशू प्रभुले 21 अध्यायमा भन्नुभएको कुरा चाहिँ के हो? तिमीले गएर मेरो सुसमाचार जब प्रचार गर्छौ, पाप मोचनको कुराहरू प्रचार गर्छौ, मानिसहरूले आफ्नो पापलाई स्वीकार गर्न सुरु गर्छ, म तिमीहरूसँग हुनेछु, म तिमीलाई पठाउँदैछु, त्यो अनोइन्टिङमा पठाउँदैछु। रिमेम्बर, जब हामी अभिषेकमा उभिएर प्रचार गर्छौँ नि, मानिसहरू नि पवित्र आत्माले कायल भएर नि उनीहरूले पाप स्वीकार गर्छ, उनीहरूको पाप क्षमा हुन्छ येशू प्रभुको रगतले। जब हामीले येशू प्रभुको रगतको कुरा प्रचार गर्छौँ, येशू प्रभुको मृत्युको कुरा प्रचार गर्छौँ, त्यस कारणले गर्दा सुसमाचार प्रचार गर्दा अरू कुनै तरिका काम गर्दैन। डान्सले काम गर्दैन, कमेडियन डान्सले काम गर्दैन, गीतले काम गर्दैन, म्युजिकले काम गर्दैन, इन्स्ट्रुमेन्टले काम गर्दैन, येशू ख्रीष्टको रगतको प्रचारले मात्रै सुसमाचारमा काम गर्छ। सिम्पल।
Carry nothing with you. प्रभुले के भन्नुभयो? जब तिमी सुसमाचार सुनाउन जान्छौ, लुगा पनि नबोक, दौरा पनि नबोक, केही पनि नबोक, तर प्रेरितको अभिषेक बोकेर जाऊ, अपोस्टलिक अनोइन्टिङमा जाऊ। अनि प्रेरितहरू आएर के भने, प्रभु हामीले प्रार्थना गर्दा भूतहरू भागे, हामीले प्रार्थना गर्दा यस्तो भयो, हामीले घोषणा गर्दा यस्तो भयो। आजभोलिको गस्पल नि धर्मकर्म हो, त्यो नि महिनावारीको थाङ्ना जस्तै हो कतिपल्ट। I am sorry to say this, but I am warning this generation. जे भयो भयो, गलत भयो। ट्रेडिसनल डान्सले यीशु प्रभुको सुसमाचार हुने भएको भए नि, म एक जमानाको कोरियोग्राफर हुँ डान्सको। I used to dance very well. मेरो बाबु कोरियोग्राफर एक समयमा, मारुनीको खतरा हो बुढोहरू त्यो समयमा। त्यो डान्स मेरो नस नसमा छ। I used to choreograph the dancing. यदि कोरियोग्राफीले नाम्ची बजार बाँच्ने हो भने मेरो टिमलाई म पाल्लै पालो कोरियोग्राफ गरेर सेन्ट्रल पार्कमा हरेक दिन नचाउँथेँ। But that doesn't work. हाम्रो गस्पलको एसेन्स नि डेड भोकलमा गीत गाएर गस्पल प्रभुको सुसमाचार हुँदैन। कमेडी डान्स गरेर यत्रो भुँडी र पुच्छर लामो बनाएर गस्पलको एसेन्स पुग्दैन। प्रभु येशू यो संसारलाई हँसाउन आउनु भएको होइन, जोक गर्न आउनु भएको होइन। प्रभु यो संसारलाई उद्धार र मुक्ति गर्न आउनु भएको। हाम्रो मेसेजको थिम यति मात्रै हुनुपर्छ, येशू ख्रिस्ट, येशू ख्रिस्ट अनि येशू ख्रिस्ट, अरू केही पनि हुनु हुँदैन। म अस्तिको दिन मरौमा सुसमाचार बोल्दै थिएँ। यस्तो गाउँमा जुन गाउँमा कुनै यस्तो घर छैन जुन घरमा कुजे छैन, केही न केही छ त्यो घरमा। कोही कुजो छ, कोही लङ्गडो छ, कोही अन्धा छ, कोही बिरामी छ, कोही भूत लागेको छ। त्यो बीचमा मेरो साथीहरू जोएल सर अनि सुरेन सरहरूको मण्डलीले एउटा मरौमा मलाई बोल्न भन्यो भने सबै गाउँ उनीहरू मण्डलीले यतै बिघ्न प्रार्थना सहित तयारी गरे। लगभग 150 जना मानिसहरू त्यहाँनिर थिए। मैले बोल्डनेसको साथमा एउटा कुरा बताएँ, येशू ख्रिस्टमा जीवन छ, येशू ख्रिस्टमा चङ्गाइ छ, येशू ख्रिस्टमा मुक्ति छ, उद्धार छ। अनि मलाई याद छ त्यो सुसमाचारले काम गर्नेछ। हामी चारजना थियौँ, म, मेरो श्रीमती, छोरी एलिन अनि छोरो दिपेश। के पनि गरेनौँ हामीले, प्रभुको गीत गायौँ। अनि गीत पनि यस्तो गायौँ, येशूलाई उछाल्यौँ, येशूलाई अब सदा सर्वदा भन्दा गर्दा नि त्यो गीतले त्यो गाउँमा काम गर्न सुरु गरेको छ। डान्स गरेर गस्पल हुँदैन है त, होइन। हाम्रो परम्परा देखाउनु पर्छ, साँझ बाँझ बजाउनु पर्छ। नो, यदि बजाएर गस्पल हुने भए नि म दिनभरि बजारमा गाएर बस्थेँ। म सिङ्गर पनि हुँ, I'm a composer, but that doesn't work. म अरूको अगाडि गएर घोषणा गर्छु, तिम्रो धर्म कर्मले होइन, येशू ख्रिस्टको रगतले तिमीलाई क्षमा गर्छ। धर्म कर्म त के अरे? फिल्दी ऱ्याग्स। एक दिन सफा गर्ला, भोलि फेरि मैला भइहाल्छ। त्यही भएर त व्यवस्थाले सफा गर्नु सकेन हामीलाई। आज एउटा बोका काट्यो, फेरि पाप। तर येशू प्रभुको रगतले नि हाम्रो अस्तिको पाप, आजको पाप, भविष्यको पाप जम्मैलाई धुन सक्नुहुन्छ। येशूको रगत भनेको छ नि हिब्रूमा, बोकाको रगत भन्दा येशू ख्रिस्टको रगत चाहिँ कैयौँ गुणा शक्तिशाली छ। त्यो भन्नुभएको प्रभुले, गएर घोषणा गर, सुसमाचार सुनाऊ, मानिसहरूलाई पाप मोचनको प्रचार गर भन्नुभएको है त। पाप क्षमा गर भनेको चाहिँ होइन। फेरि गएर लु तेरो पाप क्षमा भयो, तेरो पनि क्षमा, आहा त्यस्तो भइदिएको भए त म त सुपरम्यान भइहाल्थेँ नि अन्त। I am not a superman, but I am an anointed man. जब अभिषेकमा बसेर हामी सुसमाचार घोषणा गर्छौँ नि, तब मानिसहरूले प्रभुले पाउन सुरु गर्छ। मैले मेरो जीवनको अनुभव, जब जब अभिषेकमा मैले सुसमाचार सभाहरूमा बोलेको छु, मानिसहरूको जीवनमा सुसमाचार घोषणा गर्छु, त्यो ठाउँमा नि चर्च नभएको ठाउँमा नि आज कैयौँ मान्छेहरूले नि प्रभुलाई आराधना गरिराखेको छ। मैले त्यो हिस्ट्री र नाम बताउनु हो भने नि त्यही बिघ्न हिस्ट्री छ त्यो रेकर्ड, तर म संसारलाई बताउँदिनँ, त्यसको सबै लेखा स्वर्गले राखेको छ। त्यो सेते मान्छेले चाहिँ आफूलाई पापी भएको महसुस गरेको, अनि एउटा अभिषिक्त मान्छे उठेर नि तिम्रो जीवनमा प्रभुले शुद्ध गर्छ भन्ने सन्देश दिन सुरु गर्यो भने त्यो मान्छे शुद्ध हुन सुरु गर्छ भनेर। आजभोलि नि हाम्रो मण्डलीमा पूजाहारी भन्दा बेसी डक्टरहरू छन् त। यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्यो भने मात्रै बिमारी जाति हुन्छ। नो, पत्रुसको जमानामा के भन्यो रे? सुन चाँदी मसित छैन, साँच्चै थिएन उसँग। आजभोलि त हामीलाई त्यो भन्नु पनि अप्ठ्यारो हुन्छ, त्यो गीत गाउनु हातभरि सुन राखेर घाँटीभरि सुन, यसो औँला चपेर सुन चाँदी मसित छैन भन्नुपर्ने हुन्छ। तर पत्रुसले के भने, सुन चाँदी मसित छैन। बिचरा जे माग्नु बसेको त्यही छैन भन्छ। फेरि केही पाउँछु कि भनेर सुन चाँदी रुपियाँ पैसा छैन। भोको मान्छेलाई यसो हेरेर ओइ यता हेर भने बित्तिकै उसले के सम्झिन्छ, अब यसले दिने भयो, भात चाहिँ छैन भन्दा कस्तो हुन्छ होला, भ्याट हाउडे बिच्किँदैन माग्ने, होइन बिच्किन्छ नि, केही पो देला भनेको त त्यही चाहिँ छैन भन्छ फेरि। तर पत्रुसले भने, तर म जे मसँग छ म तँलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाउँमा हिँडडुल गर। त्यो मान्छे बुर्लुक्कै उफ्रेको उफ्रेन। पत्रुसले त्यो दिन उसलाई 10 रुपियाँ दिएको भए, 10 सेकेल अथवा 1 सेकेल दिएको भए उसले एक छाक भात खान्थ्यो होला, तर जीवनभरि ऊ माग्ने नै हुन्थ्यो। धर्मकर्म साइकल नै हुन्थ्यो। अघि भने नि महिनावारीको थाङ्ना भनेको छ नि यशैया 64:6 फेरि ऊ माग्ने नै हुन्थ्यो, साइकल त त्यही हुन्थ्यो। तर पत्रुसले उसलाई धर्मकर्मले होइन, धार्मिकताले निको बनायो। मजाको कुरा जिन्दगीमा माग्नै नपर्ने भयो त्यो मान्छे, समस्या सदाको लागि हल भयो। धर्मकर्मले एकछिनको समस्या हल गर्छ, तर येशू प्रभुको धार्मिकताको सुसमाचारको प्रचारले, उहाँको आश्चर्य कामले मान्छेको जीवनको सधैँभरिको लागि समस्या हल गर्छ। त्यो मान्छेले मुक्ति पाउँछ नि त, उद्धार पाउँछ नि त। अनि त्यो मान्छेको हिस्ट्री हेऱ्यो भने नि, त्यो सुन्दरको ढोकामा निको भएको व्यक्तिको हिस्ट्रीलाई हेऱ्यो भने नि, यो मान्छेले डरलाग्दो प्रभुको सेवा गरेको छ।
सामरी स्त्रीलाई चाहिएको के थियो दिउँसो? एक गाग्री। यीशु प्रभुले त पानी उल्टा माग्नु भएकै देऊ देऊ भनेर जे चाहिएको छ त्यही माग्नुहुन्छ प्रभुले। खै लेले उही छक्कै भयो, बल्ल बल्ल पानी भरेर आएको, त्यो पनि माग्छ पो देला भनेको त, अब पानी पो देला है उल्टा भनेको त माग्छ पो भएको पानी पनि। कस्तो यहुदी हो यो, त्यो पनि सानो जातको सामरीबाट। तर त्यो लेडीले जुन दिन प्रभुलाई भेट्यो नि, यीशुको सुसमाचार सुन्यो नि, गाग्री फालेको छ, काचा कुचुक हुने गरी तेरा गाग्री, अब जीवनको पानी पाएँ मैले। अनि त्यो लेडी गएर गाउँभरि सुसमाचार, एउटा बेसिया 4वटा 5वटा लोग्ने भइसकेको मान्छे गाउँमा गएर सुसमाचार सुनाएको छ। उसले घोषणा गरेको छ, मैले येशूलाई भेटेको छु, नासरतको येशूलाई। सबैजना आएर येशू प्रभुलाई विश्वास गरे भनेको छ त्यो गाउँले। अनि के भनेको छ, अब तिमीले भनेकोले मात्र होइन, हामीले साँच्चै नै अगमवक्तालाई भेटेका छौँ। थाहा छ त्यो लेडीले नि रोमन एम्पायरमा डरलाग्दो सुसमाचारको काम गरेको छ। पछि त्यो बेसियाले जीवनको ट्रान्सफर्मेसन भएको छ। That is why प्रभुले चर्चलाई जुम गर्नुभयो भने चाहिँ खासमा बढ्नुपर्ने हो चर्च चाहिँ, तर हामी त्यहीँ छौँ, खालि online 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 भनेको छ। अब म भन्छु, हामीले अरूको पाप क्षमा गर्न सक्नुपर्छ। पापलाई धुनेर क्षमा गर्ने काम त प्रभुको रगतले मात्रै, तर घोषणा चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। जबसम्म पुजारीले घोषणा गर्दैन मान्छे शुद्ध हुँदैन। हामी ख्रिस्टका पुजारीहरू हौँ। धेरैचोटि मानिसले गरेको पाप जबसम्म हामीले कहिलेकाहीँ आफूभन्दा सिनियर व्यक्तिकोमा गएर कबुल गर्दैनौँ नि, त्यसले आफूलाई घोचिराखेको हुन्छ। पश्चातापै गरे पनि, जस्तो उनले अन्जानमा गर्भपात गरेका हुन्छन्, कुनै बेला फिजिकल रिलेसनसिप कोहीसँग राखेका हुन्छन्, उनीहरूले त्यति नै खाइरहेको हुन्छ, दुष्टले त्यो कुरा सोध्छ। तर नि एउटा पुजारीकोमा गएर प्रायः जसो मान्छे म कहाँ आएको छ, अनि मैले उनीहरूको बिहाफमा उनीहरूलाई पश्चाताप गराएको छु, उनीहरूको पापको क्षमाको जब मैले घोषणा गरेको छु नि, उनीहरूको जीवनमा नि एउटा छुटकारा आएको छ। त्यो पनि जरुरी छ। कतिपल्ट हामीले कन्फ्युज गर्न अरूको अगाडि जरुरी छ। तर यसको मतलब मैले पाप क्षमा गरेँ भन्ने चाहिँ होइन। पाप क्षमा गर्ने एजेन्ट त येशू ख्रीष्टको रगत नै हो, तर यसको लागि मैले बोलिदिनु पर्ने हुन्छ, एउटा पुजारी उभिदिनु पर्ने हुन्छ। आमेन। पिताले येशू ख्रीष्टलाई पठाउनु भयो, येशू ख्रीष्टले हामीलाई पठाउनु भएको छ। हामी पनि पठाइएको र अरूको निम्ति उभिएको व्यक्ति हुन जरुरी छ। परमेश्वरले यो शक्तिशाली वचनमा हामी सबैलाई आशिष।